माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
अब घरमा भेट हुन्न, अफिस खोलेर बस्नु भएको छ।
आकाश आकाशलाई चाहियो झाँक्री यति भइगयो।
अनि के चाहियो?
ल
अब म छुट्ने कुरा भयो, अब अन्त नि जानु पऱ्यो नि म त।
होइन ठिक छ, ल ठिक छ।
ल म अहिले कहीँ।
म त भोलितिर जान्छु मुखे बाको छोरा भाषा, म जसरी पनि जान्छु। अब त्यसले लाने कहिले कहिले मलाई।
त्यही त अब सानोमा देखाएको थियो बाबुलाई होइन, ठम्याउनै गाह्रो भयो।
हजुर।
अब बुवाको अनुहारले चाहिँ हो कि हो कि जस्तो लाग्यो भएर अब हो रहेछ क्या।
मान्छे जति शिक्षित हुँदै गयो त्यति चाहिँ नि यो स्कुलमा चाहिँ अलिक मान्दैनन् होइन। अनि त्यसले गर्दाखेरि अब के अरे त्यो गाउँतिर अब कता चाहिँ पाठशाला नै खोले अरे, कता चाहिँ के के गरेको छ अरे चाहिँ नि भन्दैछन् होइन। अब त्यतातिर चाहिँ अलिकति अब सोच्नु पऱ्यो। जोडेर चाहिँ काम गरिसकेपछि अब कस्ता कस्ता भएको छन् बनाइदिएको छु मैले। अब आफ्नै गाउँघरको अब चाहिँ अब भाइहरूलाई होइन, अब मसँग चाहिँ अब जोडेर काम गरिसकेपछि ए म अर्कै बनाइदिइहाल्छु नि।
के त्यस्तो त्यो ऊ छ नि हो?
ए यो पनि बत्ती नै हो। हजुर हजुर।
ए हाम्रो गाउँघरतिर त्यो घैँटो हुन्थ्यो नि, त्यो घैँटो झुन्ड्याएर आए जस्तो लाग्यो मलाई त।
ए त्यो घैँटो होइन नि, यो बत्ती हो बत्ती। यो अफिसमा यस्तै यस्तै राखेको हुन्छ क्या।
माटोको घैँटो जस्तो लागेर म कस्तो।
होइन होइन होइन, माटोको घैँटो होइन, बल्छ नि यो।
होइन, यो बत्ती पो हो, बल्छ?
हजुर हजुर, बल्छ यो त, मजाले बल्छ।
ए बल्यो त।
हो हो हो, यो यसरी बल्छ यो।
ए त्यस्तो राम्रो बल्दो रहेछ है।
ए म पनि कति अरूकै चिन्ता लिनु, आफ्नो यहाँ काम बितिसक्यो, यहाँ दाइले फेरि कराउनुहुन्छ।
अब त झाँक्री दाइले र मुखिया बा छोराले जे भन्नुभयो त्यही मान्ने हो अब त। ए गाउँमा पनि अब कोहीसँग डराउने होइन अब।
ल ठिक छ।
अब चाहिँ
मलाई भन्दा पनि हेर मते भाइ, अझ आकाशलाई बढी मान्यता गर्छन् त्यो मुखिया बाको छोराले।
हो।
हो, आकाशलाई धेरै मान्छ मलाई भन्दा पनि। ल अब अबेला पनि हुन लाग्यो, अलि टाढा पुग्नु छ, अब घरतिर जाउँ त अब है।
ए जाउँ दाइ जाउँ, ल जाउँ जाउँ जाने अब।
ल जाउँ ल।
भाइको चाहिँ अहिले त्यता काम त्यति छैन होइन, अनि अहिले चाहिँ यता धेरै कामको बिजी भएर अब यो छिटो सिद्ध्याउनु पर्ने अरे, त्यही भएर चाहिँ भाइलाई यता लिएर आउनु हुँदैन।
हुन्छ हुन्छ, अब उता नि के कति काम गरिरहेछ भाइले। अब उताभन्दा यताको घर चाँडै तयार गरेर दिनुपर्ने छ। अब हुन्छ, म भाइलाई लिएर आउँछु यतै। अब काम चाँडो सघाउनु पाइन्छ, यतै गरौँ नि त।
ल ठिकै छ नि त। अब भाइलाई अब यहाँ किनभनेदेखि अब काम यता अब भाइलाई यता लिएर आएर काम लगाउँदै गरौँ होइन। अब मेरो उता पनि काम छ होइन, उता साइड पनि मैले हेर्नुपर्ने हुन्छ, म अहिले उता जान्छु नि त है त। ल है त, ल।
हुन्छ, हस् हस् हस्। ठेकेदार साहबले त्यो भाइलाई नि ल्याएर काम यतै लाउनु भन्नुभयो। त्यो भाइ नि उता काम त गर्दै होला, धेरै भयो भेट्न भएको नि, कता होला त्यो भाइ?
अब यसो बुझ्नु पर्यो त्यो कता छ, अब खोजेर ल्याएर यतै काम लाउनु पर्यो।
दाइले त भनेको थिए मलाई पैसा लुट्छ लुकाएर राख भन्दै थिए। मैले त अब के हराउँदैन होला, चोर्दैन होला भनेर यही खल्तीमा राखेँ, फ्याट्ट आएर लुटेर लगिहालेँ। मलाई त धेरै गाह्रो पऱ्यो, पैसा पनि लुटिहालेँ। मलाई त आज काम गर्न पनि मनै लागेन, काम गर्नु त जानुपर्ने। उफ, बल्ल बल्ल त्यत्रो दुःख गरेर पैसा कमाएको थियो, सबै लुटिहालेँ नि, मेरो पैसै लुटिहालेँ। म आफै त्यस्तै के, दाइले त भनेको थिएँ मलाई अब पैसा लुट्छ हराउँछ लुकाएर राख भनेर, अब मैले पत्याइनँ, होइन होला नि त भन्ठाने। मान्नु पर्ने रहेछ, लुकाउनु पर्ने रहेछ, यता सुरुवालतिर यतातिर गाँठो पारेर राख्नु पर्ने रहेछ, यही बगलीमा राखेँ। कस्तो गाह्रो पऱ्यो, कसरी काम गर्ने होला, पैसा लुटिहाल्यो। त्यस्तो 8-10 दिन काम गरे पैसा, त्यत्रो पैसा दिएको थिएँ फेरि मलाई त ठेकेदार दाइले पनि टन्नै पैसा दिएको थियो नि, सबै लुटिहालेँ।
ओहो भाइ त यहाँ पो बसिरहेको रहेछ।
ओहो दाइ, म त बर्बादै भइहालेँ नि, मेरो त सबै पैसा लुटिहालेँ नि दाइ।
के भयो के भयो? मैले भनेकै थिएँ त तिमीलाई जतनसँग राख, राम्ररी राख, नमा यहाँ लुट्छन्, दिनदाडै चोरी डकैती हुन्छ भनेर।
हो त दाइ, मैले हजुरले भन्नुभएको थियो नि, मैले त पत्याइनँ, मैले त यही बगलीमा राखेको थिएँ, लुटिगयो नि मेरो सबै पैसा लुट्यो नि दाइ। सुक्को छैन मसँग त, एक रुपियाँ पनि छैन नि, त्यत्रो दुःख गरेको थिएँ मैले।
लौ न नि, त्यत्रो 8-10 दिन काम गरेको पैसा सत्यानाश बनायो।
अनि म त जम्मा गरेर बा आमालाई कपडाहरू लगिदिन्छु भनेर मक्ख परेको थिएँ। हजुर त्यहाँबाट त्यो मन्दिरबाट यतापट्टि जाने बित्तिकै नि मलाई यतापट्टि आएर त्यहीँ लुटिहालेँ नि। यता यता ठुल्ठुलो मान्छेहरू आएको थिए, जाङ्गो जाङ्गो, मेरो त ठेलेर कुटकाट गरेर म त लुटेँ, सबै पैसा लुटेँ नि दाइ।
ए यहीँ अब त्यो ठुलाको आडमा बसेका चोरहरू हुनु, उनीहरू केही परे ठुलाले छुटाइदिने अनि मनोमानी भएर हिँडेका छन् मुन्नुमा।
यस्तो रहेछ है यो नेपालमा त है।
यहाँ त्यस्तै हो भाइ। अनि कस्ता थिए नि चोरहरू?
चोर त एउटा ठुल्ठुलो थियो, एउटा दारी पालेको थियो, एउटा सानो सानो थियो, ती तिनजना थिए।
3 जना थिए। ए ल हेर, अब गइगयो नि 10 दिन काम गरेको यसै गयो।
खत्तम भयो नि दाइ मेरो त।
झन् उता ठेकदार साहबले चाहिँ यता अर्को साइडमा चाहिँ काम गर्नु पर्यो, उता के कसो काम गर्दैछ भाइले यता लिएर आउनु भनेर भन्नुभयो र अनि म आएको खोज्दै भाइलाई।
हो र, मलाई त खै राम्रोसँग काम गर्ने मन लागेन, हेर्नु न दाइ के गर्ने होला भने।
अब कहाँ त्यसो भनेर हुन्छ त, अब काम त गर्नु परिगयो नि, अब जे हुनु भइसक्यो, अब पैसा हराउनु हराइसक्यो, अब काम गर्नुपर्छ।
है त्यो त हो। हो
काम अब उता होइन यतैतिर गर्ने, अब यतै ल्याउनु भन्नुभएको छ, ल हिँड अब यतै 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 गर्ने, यतै गर्ने,
हो दाइ, ल ल ल यतै गर्ने, ल ल ल यहीँ गर्ने हो क्या हो, यहीँ हो काम गर्ने।
यहीँ हो भाइ काम हो, यहीँ हो, यहीँ हो। ल
त्यो अस्ति नै अस्ति रहेछ है यो उब्रिने ठाउँ पनि है।
उक्लिने ठाउँ अस्ति नै अस्ति छ। ल यहाँ आएर काम गर्दै गएर म तिमीलाई एउटा भाइलाई यहाँ जिम्मा लगाइदिएर जान्छु।
हजुर जाने हो।
म जान्छु। अनि त्यसपछि धेरै ठाउँ म बिजी छु कि, धेरै ठाउँ छ काम यता लाउनु पर्ने। अनि त्यो अस्ति नै हामी भेटेर आएको ठाउँमा चिया खाने ठाउँमा, अनि काम सकेर आज त्यहीँ आऊ, चिया खाएर बाँकी कुरा त्यहीँ गरौँ ल है।
ए म चाहिँ काम गर्ने हो।
ए भाइ ल यो भाइलाई नि यसो काम गर लाउँदै गर है, आजबाट यतै काम गर्ने हो।
हस् दाइ,
ल लाउँदै गर, म त्यहाँ अर्को ठाउँ हेर्न पनि छ, त्यहाँ पुगेर आउँछु।
ल दाइ फेरि आइरहनु है, मलाई यहाँ डर लाग्छ, कोही दाइ चिने छैन मैले यहाँ।
ल ऊ भाइले काम सबै सिकाउँछ, यहाँ काम गर्दै गर।
ठिक छ ठिक छ, काम गर्न सक्नुहुन्छ नि?
मैले त काम त्यो पऱ्यो नि काम गरेको थिएँ, यस्तै काम गरेँ, म त काम त गरिहाल्छु नि।
हजुर
काम भाइले राम्रोसँग गर्छ, राम्ररी सिकाऊ होइन।
हजुर,
अब आज काम लाऊ, अनि बेलुका चाहिँ त्यो चिया खाने ठाउँ आऊ है, त्यतै भेटेर कुराकानी गरौँ ल है।
ल ल ल म त्यहाँ आउँछु, ल ल ल ल ल
ल म गएँ ल। ल ल।
ल काम गर्नुहुन्छ त?
म काम गरिहाल्छु नि, मैले के गर्नुपर्ने हो?
यो बोक्न पर्ने हो हजुरले।
यो बोक्ने मैले?
हजुर है, हजुर
ए ल ल हालिदिनु, हजुर हालिदिनु हो, म बोकिहाल्छु नि।
कहाँ लानुपर्ने यसलाई मैले?
यसलाई यता अगाडि लानु।
यतापट्टि लानुपर्ने, अर्को दाइहरूबाट लानुपर्ने हो।
हजुर हजुर, प्लास्टर भइरहेछ त्यहाँ लग्नु।
ए गोरुको पो हुने रहेछ त।
गाह्रो छ नि दाइ, गाह्रो छ।
यता हो कि उता हो? कता हो? कतापट्टि लानुपर्ने हो? यहीँ हो दाइ, यो लानुपर्ने। फेर्ने पनि हो?
अहिलेलाई पुग्छ।
पुग्छ अहिलेलाई?
हजुर पुग्छ।
ए अब मैले के काम गर्नु पऱ्यो त यहाँ?
अब के गर्नुहुन्छ अब?
म त जे नि गरिहाल्छु नि।
अहिलेलाई चाहिँ धेरै मसला छैन, अब एकछिन नसिधेपछि म बोलाउँछु नि, एकछिन बस आराम गर्नु न।
ए हो, ल ल ल, यहाँ पो काम गर्न सकिँदैछ त दाइ। मैले यो एक पुऱ्याएर आएँ, अब के गर्नु पऱ्यो दाइ मैले अब?
भाइ हेर मसला सिद्धो रे।
मसला पुगेर अहिले एकछिनमा भन्छ, म चाहिँ अब के गर्ने त अब?
हजुर। ए ठिक छ ठिक छ। त्यसो
दर्शन हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।
भए अङ्कल एकछिन थाक्नु भएको छ, हजुर उहाँको ठाउँमा गएर गर्नु नि त काम।
म यस्तै यस्तै फाल्ने, फुटफुट फाल्ने हो?
हजुर थोरै गराउनु।
ए म गरिहाल्छु नि त।
हजुर
खै बाजे छोड्नु त, म गर्छु अब। हजुर धेरै गाह्रो भयो होला है।
हजुर, तन्नेरी मान्छेले गर्नु पर्यो नि।
म गरिहाल्छु नि, यस्तो त म फ्याट फ्याट गरिहाल्छु नि। यस्तो गर्ने होइन?
हो हजुर, त्यसरी नै हो,
ए म च्याम्पियन भइसक्यो क्या यस्तो काम गर्नलाई त।
भइन्छ, बिस्तारै बिस्तारै बानी परिन्छ।
ए यस्तै गर्ने होइन त दाइ? होइन बा? ए राम्रो आउँदो रहेछ यता गालेसी। ओ रमाइलो पनि हुने, काम पनि हुने रहेछ। ल त्यहाँभन्दा यहाँ पो सजिलो त काम गर्न। उता त इँटा बोक्नु पर्ने थियो, बालुवा बोक्नु पर्ने थियो, यहाँ त यस्तो मात्रै गरे नि हुने रहेछ। अनि यो के गर्ने बा? यो चाहिँ यो
प्लास्टर गर्ने
प्लास्टर गर्ने, यो भयो यता फालिदिनु हो।
हाल्ने हो।
ए यसरी?
हजुर।
खोइ दिनु दाइ, म नि सिक्छु यो गर्नलाई। यस्तो कसो गर्ने गर्नु त एकपल्ट हजुरले?
ए ल, यसरी फिट्ने हो, यसलाई मिलाउने मजासँगले पानीमा।
यस्तै गर्ने हो?
हजुर ल गर्नु त।
खोइ दिनु त। यस्तो गर्ने अनि यस्तरी गर्ने, यस्तो गर्ने होइन?
हजुर बिस्तारै सिकिहाल्नुहुन्छ।
औ ए यस्तो गर्ने छ।
अब दुःख पाएको मान्छे गरिहाल्नु पर्यो काम।
मैले धेरै दुःख पाएको छु दाइ। म त कति दिन त नखाइकन भोक भोकै नि सुतेँ।
हो नि।
अस्ति नै मैले काम गरेको थिएँ, मेरो पैसा लुटे मान्छेले त्यहाँ अस्ति।
ओहो ए साह्रो साह्रो दुःख पाउनु भयो रहेछ त्यसो भए त तपाईँले।
मैले धेरै दुःख पाएको थियो त, म जे पनि काम गर्छु नि त।
हजुर ठिक छ, गर्नुपर्छ।
मेरो पैसा लुट्यो नि। काम गऱ्यो भने पो पैसा कमाइन्छ त, होइन त दाइ?
हो नि, पैसा कमाउनलाई काम गर्नुपर्छ।
अनि म त गर्छु, जे पनि गर्छु। यस्तै होइन त काम गर्ने?
हो ल ठिक छ, भयो।
त गाह्रो यस्तै भएपछि हुन्छ है।
हजुर रेस्ट गर्नु, अहिले मागेपछि पुर्याइदिउँला फेरि।
ल ल ल,
दाइ अब आजको काम यति हो, साँझ पनि पऱ्यो, अब हामी सुत्ने ठाउँ यतै हो।
हजुर हजुर, यहीँ सुत्ने हो हामी?
अब यहीँ हो सुत्ने दाइ। हामी
यस्तो राम्रो ठाउँमा चाहिँ त सुत्ने त। ल
के राम्रो हुनु, अब हामी गरिब दुखी यस्तै त हो नि।
आइया हो, जिउ त लास्टै दुख्यो दाइ।
ठिक छ, काम गरेपछि त दुख्छ, एक दुई दिनमा बानी पर्छ। अब गरिब दुखी मान्छे भएपछि यस्तै हो।
ए अनि हजुर घर चाहिँ कता हो नि?
मेरो घर त रुकुम हो दाइ।
रुकुम हो?
हजुर।
मेरो नि यहाँ पर उता रुकुम भन्दा अलिक पर उता झिसमिसे गाउँ हो मेरो चाहिँ।
ए हो, त्यसो भए त नजिकैको रहेछौँ त हामी त है।
हो हो,
दुःख पाउनु कहाँबाट यस्तो दुःख, साह्रो दुःख पाउनु भएछ त हजुरले त।
मैले धेरै दुःख पाएको। मेरो घरमा नि बा आमा एउटा भाइ छ।
हजुर
घरमा धेरै दुःख पाएर म नेपाल छिरेको।
हजुर।
अनि नेपालमा पनि अनि काम गर्दा गर्दा थकित भएको थिएँ। अनि त्यही काम गरेर थकित भएर कमाएको पैसा पनि लुट्दियो मेरो त।
ए यहाँ त सहरको ठाउँ, बजारको ठाउँ, अलिकति हामी भेट पारेर काम गर्न आएको, पहिल्यै भेट हुनु पर्ने रहेछ, हामी नजिकको पनि मान्छे।
भने हेर्नु न, अहिले भेट भयो। अहिले त हजुर जस्तो साथी पाएर त म त धेरै खुसी भएँ नि दाइ।
एकदम आफ्नो गाउँठाउँको मान्छे भेटेँ, मलाई पनि साह्रो खुसी लाग्यो।
हो, धेरै खुसी लाग्यो दाइ।
अब मिलेर हामी टक्क काम गर्नुपर्छ।
हुन्छ दाइ हुन्छ, हजुर सिकाउनु मलाई काम, म त काम फटाफट गरिहाल्छु नि।
एकदम गर्न सक्नुहुन्छ, यतिको ज्यान छ, जवानी छ, गरिसक्नुहुन्छ, गर्नुपर्छ।
म त काम गर्छु। छ, म त गरिहाल्छु नि दाइ।
अनि हजुरको चाहिँ घरमा को को हुनुहुन्छ कुन्नी?
मेरो घरमा आमा बुवा अनि दिदी बहिनी दाजुभाइ, हाम्रो ठुलो छ परिवार।
ठुलो परिवार छ?
एकदम ठुलो परिवार छ।
ए ठुलो परिवारमा धेरै रमाइलो हुन्छ होला है?
एकदम रमाइलो हाम्रो त। यस्तो बस्ने हो भने पुरा कोठाभरि हाम्रो परिवार टन्नै हुनुहुन्छ।
ए हाम्रो त खासै छैन, एउटा बा हुनुहुन्छ, आमा हुनुहुन्छ अनि भाइ अनि म, हाम्रो जम्मा चारजना मात्रै हो।
ए ठिक छ ठिक छ। फेरि त्यसो भए कता हुनुहुन्छ आमा बुवाहरू त बाहिरतिर हुनुहुन्छ?
उता गाउँमै हुनुहुन्छ, उता झिसमिसे गाउँमै हुनुहुन्छ। म चाहिँ अब बा आमालाई पनि धेरै दुःख भयो भनेर अनि पैसा कमाउन नेपाल छिरेको। अनि नेपाल छिरेँ म धेरै भइसक्यो, 8-10 वर्षै भइसक्यो।
एहे यति साह्रो धेरै भइसकेछ है।
अँ धेरै भइसक्यो। म पहिला उता त्यहाँ परको एउटा होटेलमा काम गर्थेँ।
हजुर।
अनि त्यहाँबाट अनि अर्को त्यो अघि ल्याइदिएको थियो नि एउटा दाइले, हो त्यो दाइसँग अलिक पर काम गरेँ।
हजुर हजुर।
अनि अहिले चाहिँ अनि हजुरसँग काम गरेको। म त अब जो जो भेटेँ नि राम्रै मान्छे भेटेको छु मैले। हिजो अघि दाइ पनि राम्रो हुनुहुन्थ्यो, अहिले त झन् हजुर झन् राम्रो मान्छे भेट भयो।
ठिक छ ठिक छ।
अहिले त मैले अस्ति नै एकपल्ट भमालाई ढोगेको थिएँ, त्यही भएर होला हजुर जस्तो जस्तो राम्रो साथी भेट भएको।
हो ढिला भयो तर हामी एकै ठाउँको एउटै ठाउँको मान्छेहरू भेट भयौँ। अनि त्यसपछि अब केही छैन, राम्रोसँग काम गर्न पर्छ, पैसा अलिकति कमाउनु पर्छ, घर आमा बुवालाई हेर्न पर्छ हामीले। ठिक छ, सबै ठाउँमा
दाइ अहिले थकाइ लाग्यो है, अब सुतौँ है दाइ है।
सुतौँ सुतौँ, थकाइ पनि लाग्यो होला, अब काम गर्ने बानी परेको थियो कि थिएन?
ल दाइ यतै सुत्ने हो। काम त मैले गरेको थिएँ दाइ है।
ठिक छ। हजुर
ढाड दुखेर।
हजुर।
ल दाइ ल।
यो लिनु, यो के अरे हामी लामखुट्टे लाउँछ, अलिअलि आउँछ।
लामखुट्टे आउँछ कि आउँदैन? आउँछ?
अब
ए तर लामखुट्टे पनि हामीलाई त केही गर्दैन।
हामी त यस्तै हो।
दाइसँग भेट भएर मलाई खुसी लाग्यो नि।
एकदम मलाई पनि खुसी लाग्यो। सुतौँ है अब, भोलि बिहानै काम जानुपर्छ।
ल दाइ ल। ल दाइ ल ल।
ल। ओहो नि दाइ त अझैसम्म सुतिराख्नु भएको रहेछ, थकाइ लाग्यो होला है हिजोको।
ओहो दाइ म त धेरै निराइ छु नि, म त हिजो काम गरे भएर होला ढिला भइसक्यो क्या दाइ?
ठिक छ ठिक छ, धेरै अबेर भएको छैन? हजुर अब जानुपर्छ काममा अब।
हो ल जाउँ जाउँ ल ल ल ल जाउँ ल भाइ।
हजुर ल यतिकै हो, अब त जाऊँ। हजुर ल जाऊँ जाऊँ।
सबैजना आइसक्नु भयो होला काममा?
आइसक्नु भयो आइसक्नु भयो।
ए ल ल जाउँ ल ल।
त्यो काम गर्ने भाइ यहीँ आउँछु भन्थ्यो खै, अहिलेसम्म आइपुगेको रहेछ, आउँदैछ कि के होला।
अस्ति चियाको पसल ए जस्तो लागेको थियो, यहाँ आउने भन्थ्यो दाइ, आउनु भएको भएन। ओहो दाइ त आइसक्नु भएछ, कतिखेर आउनु भयो हजुर?
ए ल म अघि नै आएर कुरिरहेको। ल बस बस ल
ए म त आउँदा आउँदा ढिला भयो नि, काम गरेर आउँथेँ ढिला भयो के।
ल ल भोक पनि लाग्यो होला, अब के खान्छौ त? ल
भोक त लागिरह दाइ, के खाने खोइ?
ल मालपा खाउँ नि त। ल मालपा भनेको गोलो गोलो हुन्छ।
मालपुवा भने के हो?
अब ल मालपा
ए ल खाउँ त खाउँ खाउँ, मसँग त पैसा छैन फेरि।
मसँग छ नि, म दिन्छु।
छ हजुरसँग? ए ल ल ल।
ए साउनी मालपा ल्याइदिनु त दुई ठाउँमा।
दुई ठाउँमा दुईजना।
ल ए भाइ ल मालपा भनेको हो।
ए यो मालपुवा भने? ए हाम्रो आमाले रोटी बनाएको रहेछ त।
ए हो ल खाऊ ल, भोक पनि लाग्यो होला, बिचरा पैसा नि हरायो है।
अँ भोक त लागिरहेको दाइ। अँ मिठो हुने त गुल्ली गुल्लो है। ओहो
टेस्टी छ मालपा,
मिठो छ।
के भएर बनाएको त यो?
म पिठोको हो।
पिठोको मकैको पिठो होला, मिठो। चिल्लो नि रहेछ नि त यो, के हो
तेलमा पकाएको हो, चिप्लो त भइहाल्छ।
तेलमा? ए ओहो,
खाऊ खाऊ, भोक लागिरह होला।
मैले भोट धेरै राख। यस्तो खाएर त मोटा रहेछ है, यस्तो भुँडो हालेर यस्तो खाएर छ है।
हो नि, मिठो मिठो छ नि त खानलाई त। खाऊ,
अँ मिठो छ। सधैँ यस्तै खाने हो यहाँ आएर?
खुवाउँछु नि म, खाऊ नि त खाऊ।
ल ल ल ल।
अनि त्यो नयाँ ठाउँमा काममा लैगएको थिएँ मैले, अनि के कसो भयो त काम भाइ त्यहाँ?
ए त्यहीँ मैले काम गरेँ, एउटा दाइ मिल्ने रहेछन्, उहाँले मलाई काम सिकाइ सिकाइ लगायो नि हजुर जस्तै।
त्यो भाइ राम्रो छ।
अँ त्यो भाइले मलाई राम्रो काम लाग्यो मलाई त।
अनि सुत्नलाई के गर्यौ कसरी?
ए त्यहीँ रहेछ सुत्ने ठाउँ पनि, त्यहाँ आनन्दले सुतेँ म त।
मैले त्यहाँ राम्ररी मिलाएर सुताउनु यताउता भनेर आएको थिएँ, राम्ररी उ गरेँ नि
अँ ए एकदम राम्रो सुतेँ म त, आनन्दले सुतेँ म त, बिहानसम्म सुतिछु भने।
हो र?
अँ त्यही दाइले उठायो हो नि त मलाई।
काम गरेर थाक्यौ त्यही भएर बिहानसम्म निन्द्रा लाग्यो होला।
अँ हो हो हो,
अनि पहिलाको हेरी यता काम कस्तो छ? उता सजिलो कि यता घरमा सजिलो?
काम त यतै सजिलो दाइ। यता हो, यता सानो सानो थाल जस्तोमा लगाइदिए हुने रहेछ, उता त डोकोमा बोक्नै पर्ने थियो नि त।
यतै सजिलो है? सजिलै छ यता।
अँ यता धेरै सजिलो रहेछ।
यता चाँडै पनि गर्नुपर्ने भएर अनि बोलाएको, चाँडै सिद्धाउनु पर्ने भएर बोलाएको।
ए ए हो, मैले काम गरेँ, सजिलो छ, काम पनि सजिलो छ, यो खानेकुरो पनि मिठो छ, कति मिठो।
काम सजिलै छ।
तर थाहा चाहिँ सानो क्या।
एउटै कुरो अब पैसा चोरिएछ है, त्यो चाहिँ अलि बिस्मत लाग्यो।
अँ दाइ पैसा चोरेर तनाव भइरहेको भने
चिन्ता नगर, अलिअलि म दिउँला।
पैसा दिने मलाई हजुरले? ओहो म त कहिले खा पैसा पाएँ।
अहिले बिर्सिन्छ फेरि सम्झ्या बेला। ल मैले नि यसो काम गरेर अलिअलि बचाएको थिएँ, ल 10 रुपियाँ तिमीलाई ल राख, यसो केही किनेर खानुहुन्छ।
ओहो पैसा त
त्यो हराइहाल्यो, यो राम्रोसँग राख जतन गरी।
यो चाहिँ म यहाँ गाँठो पारेर अहिले गाँठो पारेर राख्छु म।
कहाँ राख्नु पर्ने रहेछ भन्ने थाहा भयो नि होइन पैसा अब?
म त यहाँ गाँठो पारेर राख्नु होइन, यसमा कसमा राखौँ, पैसा चोरिहाल्छ। यहाँ हाम्रो आमाले पहिला पहिला गाँठो पारेर राख्थ्यो कि यसरी पैसा होइन, अस्ति पनि यसरी गाँठो पारेर राखेको थियो, त्यहाँदेखि चोर्दै चोराइन्थ्यो नि।
हो ल,
अब हजुरले मलाई भनिरहनु भएको थियो अब पैसा हराउँछ बाबु राख भनेर होइन, मैले पत्याइनँ।
चोर्दैन थिएँ, अब मैले त भनेको थिएँ।
यसरी राखेको भए त चोरहरूले कहाँ थाहा पाउँथ्यो र होइन। ल हेर्नु त ल, ओहो ल यसरी राखेको भयो भने त पैसा अब चोर्छ त अब कहाँ अब पैसै छैन है मसँग।
हो नि, ल हो, यसरी राखेपछि त अब त भेट्दै भेट्दैन, अब त भेट्दै भेट्दैन नि।
ल हो हो ल यस्तै राख्नुपर्ने छ, मिठो छ।
ल ल ल खाऊ, मालपा खाऊ, मालपा।
अब त म खुसी भएँ दाइ। हो
ल टेन्सन नगर। ल खाएर नि सकियो। अब भाइ त्यही मैले भनेको ठाउँमा काम गर्ने ठाउँमा गएर काम गर्दै गर है।
हुन्छ हुन्छ, म त्यहीँ जाने हो अघि काम गर्ने ठाउँमा।
त्यहीँ जाने हो। अब यहाँ के कति भयो त्यहाँ पैसा तिरेर अनि जाउँ, म दिउँला।
हजुर तिर्ने पैसा चाहिँ ल ल।
कति भयो सामने?
चारवटा माछाले 8 रुपियाँ।